Hello everyone, good morning. म चाहिँ आज यहीँबाट भ्लग स्टार्ट गर्दैछु। अब आज चाहिँ मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ छोरीको भ्याक्सिन लगाउने दिन छ होइन। उसलाई भ्याक्सिन लगाउन लिएर जानु पर्ने छ। त्यही भएर आज छिटो छिटो, अलि ढिलो ढिलो पनि उठ्या छ, अनि छिटो छिटो खाना खाएर अनि उसलाई लिएर जानुपर्ने छ। उसको अपोइन्टमेन्ट 2 बजे छ। अनि त्यही हो गाइज, आजको इम्पोर्टेन्ट भनेको नै त्यही नानीलाई सुई लगाउने त्यही हो। अब हेरौँ अब उसको रियाक्सन कस्तो हुन्छ। रुन त रुन्छ, अब हेरौँ, बिरामी चाहिँ नभइदियो हुन्थ्यो। कुनै कुनै सुईले चाहिँ अनि ज्वरो पनि आउँछ भन्छन्, त्यही भएर डर लाग्छ। ल त गाइज, आज त्यही नै छ। अब म यहीँदेखि नै भ्लग स्टार्ट गर्दैछु आज। हेर्दै गर्नु होला हजुरहरू, के के गर्दै जान्छु म आज है। जे जे गर्छु राख्छु होइन, सकेसम्म मिलेसम्म। गाइज, ल गाइज, मेरो बुढो चाहिँ ओरियोलाई पुप गराउन बाहिर जानुभएको छ। चिसो छ भनेर पुरै आर्मीको कपडा निकालेर लाएर म यहाँभित्रबाट खिच्दैछु। थाहा छैन उहाँलाई होइन। ल गाइज, आज बाहिर जानु छ, त्यही भएर हतार हतारले चाहिँ यहाँ मैले आज चना र आलु बनाउँदैछु। चना र आलु बनाउँदैछु। अब चना र आलु बनाउँछु, माम बनाउँछु अनि देखाउँछु। ल गाइज, यता अब सिटी लाउँछ चना, सिटी लाउनु लागिसकेको छु चना आलु। अनि यता चाहिँ मैले भात बसालिसकेको छु। यता चाहिँ राइस पाक्दैछ, यता चना आलु पाक्दैछ। एकछिनमा देखाउँछु। ल गाइज, खाना रेडी भयो। म बुढोलाई दिन जाँदैछु। आजको खाना चाहिँ यस्तै छ, सिम्पल खाना, चना आलुको झोल,
Thank you बुढी।
सलाद छ। ल गाइज, हामी चाहिँ यहाँ खाना खाँदैछौँ। अब खाना खाएर भेट्छौँ, अहिले खाना खान्छौँ। ल गाइज, हामी चाहिँ छोरीको लागि भ्याक्सिन लगाउन जान लागेका छौँ। यता ड्याडीले छोरीलाई लिएर हिँड्दै। ल गाइज, हामी हिँडेको छोरीलाई भ्याक्सिन लगाउन। ए हामी अब भ्याक्सिन लगाउँछौँ, हेरौँ त्यहाँ देखाउँछु मैले कस्तो हुन्छ होइन। रुन्छ रुन्छ, खिच्न मिल्नेसम्म म खिच्छु। छोरी पछाडि छन्, छोरी बसेकी छन् पछाडि, यता ड्राइभर छ अनि म यता छु। छोरी देखेको छैन होला। कस्तो रात लाग्दो भन्छ अहिले विन्टरमा सबै, नत्र कस्तो हरियो हुन्थ्यो समरमा। जाँदैछौँ हामी, जाँदैछौँ।
कल गर्थेँ नि अहिले।
नानीको हस्पिटल
ल ल, see you.
यही नै हो नानीको हस्पिटल गाइज, टेक्सस हेल्थ होइन। रेकर्डको यही नै हो। हामी हस्पिटल आइसक्यौँ। गाइज, हामी गाडीबाट निस्किसकेको अवस्था, छोरीलाई बोकेको अवस्था। छोरी, छोरी, हस्पिटल आयो भ्याक्सिन लगाउन मेरो छोरी। वाउ।
लिफ्ट हामी नम्बर 2मा हो बुढा, होइन? जाँदैछौँ। हुन्छ हाम्रो ह्यान्डसम, मिस्टर ह्यान्डसम आइसक्यो। नम्बर 2, नम्बर 2। वाउ, आएर भ्याक्सिन लगाउँछ, नरौ ल बेबु ल। लगाएँ, चेकिङ भइसक्यो छोरीको। अब चाहिँ वेटिङमा छौँ हामी। अब वेटिङमा छौँ। अहिले छोरीको नाम बोलाएपछि हामी भित्र जान्छौँ। छोरी रुन्छ कि के गर्छ? गाइस, मेरो नानु वेटिङमा छिन् नि। सानो आइरा बेबु, आइरा बेबु वेटिङमा छ नि भ्याक्सिन लगाउन। यस नानीको हस्पिटलको बेड। सानो, नर्सले तिमीलाई के गरेर जानुभयो? सानो, नर्सले तिम्रो हाइट नापिस्यो, वेट नापिस्यो हो? मेरो सानो यता हेर न। Look at here, बाबु। नानीको हस्पिटल। हामी चाहिँ सेकेन्ड फ्लोरमा छौँ।
So we look there, and also we'll take a look. Let me see.
र गाइस, डक्टरले भिजिट गरेर गइसकेको अवस्था। यहाँ चाहिँ अब चाहिँ भ्याक्सिन लगाउन मात्रै बाँकी छ।
अब सुई आउँछ, सुई। अब सुई आउँछ यो दिदीले।
अरू सबै चेक भइसक्यो, सबै नर्मलै छ। वेट बढिरहेछ होइन, यस्तै छ। साना
हाँसेको खै, खै त हाँसेको, खै त हाँसेको।
कति नुनी हो।
सुई लाउने हो
ए कति राम्रो आएको।
म त बुझो, म त ज्ञानी भयो, ज्ञानी ज्ञानी, म त ज्ञानी छु। कति ज्ञानी हो के? Your hand only. Here you go. Yeah.
That's it. Oh, okay, be careful.
Ah, okay, gotcha.
No. I'm gonna tap, okay?
Sure.
Sorry. I'm sorry. Sorry, sister.
मेरो बच्चा होइन, भइसक्यो भइसक्यो।
Oh, I'm sorry, but
ल कति गुड गर्ल मेरो छोरी। ओ हजुर
कसले? ड्याडीले? कसले?
भइसक्यो, हेर त कति ज्ञानी।
भयो भयो, गुड गर्ल।
मेरो छोरी रुँदैन है।
oh my God, she's so strong.
या त्यो ज्ञानी त रुँदैन, रुने भए अब घर जाने ल।
यहाँ लगा एउटा, दुईटा अनि एउटा ओरल।
ए दुईटा लगायो। अब घर जानुपर्छ अनि नुनु गर्नुपर्छ बेबी खाएर। हेर नरोकी आमै, के गरेको रहेछ डाक्टरले?
ड्याडी जस्तै ज्ञानी हो के?
मेरो छोरी लास्टै ज्ञानी भयो, लास्टै। हजुर हजुर, अब घर जाने ल, अब डन भइसक्यो। ल हामीलाई नखाऊ बाबा, गर अहिले एकछिनमा दुख्छ नि तिमीलाई।
सानो ह्याप्पी, इन्जेक्सन लगाएर ह्याप्पी हेरेर त औँला खाएको अब।
I'm happy daddy भन्नु न। मेरो छोरी भ्याक्सिन लगाएर निस्किसकेको छ।
Thank you.
ए रुँदा पनि रोएको छैन। Thank you. अब सानो ड्याडीसँगको मेरो छोरो डन। ए बुढो, त्यसलाई कस्तो चिसो आयो। ब्याग यहाँ राखिदिन्छु। छोरी तिमी बस ल, म अगाडि बस्छु ल। गाइस ल हामी अब हिँडेको। छोरीको यो अब आफ्टर 2 मन्थ पछि मात्रै हस्पिटल आउनु छ। अब चाहिँ छोरीले दुईवटा भ्याक्सिन पनि लगाइन्। हामी यता छौँ। अब छोरी आज कस्तो हुन्छ हेरौँ, उसको रियाक्सन चाहिँ के नभए हुन्थ्यो होइन।
किनभने हामीले लास्ट टाइम पनि दुइटा त लगाएको, लास्ट टाइम दुइटा लगाउँदा पनि केही भएको थिएन होइन।
फर्स्ट भ्याक्सिनमा पनि के भएको होइन।
त्यही थोरै क्र्याङ्की हुन्छ नै भन्दैछ डक्टरले।
ज्ञानी छ, ज्ञानी छ, केही गर्दैन।
क्र्याङ्की भयो त केही छैन, ज्वरो आउनु भएन, मेन ज्वरो आउनु भएन।
त्यस्तै छ।
ठिक छ।
छोरो छोरी पो
हजुर
हजुर, आमै छोरो भनेको त रोको।
ल रोक है सानो, ल
ल गाइज, हामीले चाहिँ सर्ट डिसिजन गरी आउँदा आउँदै बाटोमा चाहिँ यहाँ सुजन बाबुको घर परेर होइन, यसो पस्यौँ न त चिया सिया खाएर जाऊँ भनेर आयौँ होइन। हेरौँ अब के हुन्छ रियाक्सन, सरप्राइज जस्तै हो, केही भनेका छैनौँ होइन।
सुजन त आइसक्यो होला।
ला बाबु हुनुहुन्न।
खै सुजनै आएन जस्तो लाग्यो।
ल गाइज, यहाँ मम्मीलाई थाहा छैन हामी आइसक्यौँ। मम्मीले ढोका पो खोल्नु हो कि होइन, मम्मीलाई फोन हान्नु पर्ने हो कि। हेलो
के छ
मम्मीलाई सरप्राइज
मम्मीलाई सरप्राइज दिन म थाहा थियो, मम्मी पक्कै सुत्नु भएको जस्तो लाग्यो।
सोध्नु भएको थियो। मम्मी। ल गाइज, हामी चाहिँ यहाँ मैले दुध खाँदैछु, यता बुढो चिया खाँदै हुनुहुन्छ, अनि यता बाबु चाहिँ चिया खाँदै, मम्मी
चिया खाने साने।
हामी चाहिँ चिया
बस्दै।
Thank you for the tea है सुजनलाई चाहिँ, thank you
खान्छ, हामी दुध खाँदैनौँ होइन।
Thank you for the milk.
for the special tea.
You are welcome.
ल अब हामी हिँड्यो, यही हो हाम्रो सुजन बाबुको घर पनि। बाबु पनि आउँदै हुनुहुन्छ पछि पछि। अब घर 2 मिनट्समा। चिसो छ गाइज। ल गाइज, आज चाहिँ हामी मोमो खाने प्लानमा भयौँ होइन, अनि त्यही भएर हामी चाहिँ आज मोमो खाइदिउँ न त भन्ने भयो। वेदर पनि त्यस्तै चिसो चिसो छ, त्यही भएर म चाहिँ यहाँ चटनी बनाउँदैछु। अनि बुढो चाहिँ त्यता चिकन लिन जानुभएछ। अहिले म हजुरहरूलाई देखाउने नै छु होइन मोमो बनाएको पनि। म चाहिँ यहाँ चटनी बनाउँदैछु, हेरौँ मैले मोमो बनाउँदा पनि। ल चटनी पनि रेडी भयो गाइज मोमोको लागि। यता किमा रेडी हुँदैछ,
बन्दा प्याज मिक्स गर्दैछ।
सेफहरू यता हुनुहुन्छ।
हामी चाहिँ मेन सेफहरू।
हामी
ल गाइज, यहाँ किमा पनि रेडी भइसकेको अवस्था, अझै राम्रोसँग मोल्दै सेफले।
राम्रो मोल है, मलाईमा एकदम भर पर्छ नि।
यार म एकदम यहाँ मिहिनेत गरिरहेको छु है, मेरो आजको दिनको मिहिनेत यही हो मेरो।
मलाई चाहिँ एकदम राम्रो हुन्छ।
ल गाइज, हाम्रो चाहिँ यहाँ मोमो पाक्दैछ, भर्खर राखेको मोमो पाक्दैछ। अनि यता चाहिँ हाम्रो मोमो बन्दैछ, चिया खाँदै। कस्तो भएछ मोमो?
हो खतरा, डेन्जर डेन्जर। अब हामी मोमो पसल खोल्दैछौँ है, त्यसमा
छिटो।
ल
सुरुमै युट्युबबाट भनिदिउँ होइन, मोमो खाना एकदम मिलाएर।
अँ, हो।
यता हाम्रो मम्मी खाँदै पनि हुनुहुन्छ मोमो। कस्तो भएछ मम्मी मोमो? मिठो छ, पिरो पिरो।
पिरो पिरो अमिलो अमिलो टक्क परेर मिठो छ।
ल गाइज, हामी यता मोमो पनि खाएर सक्न लागिसक्यो। यता खाँदै हुनुहुन्छ, यता पनि सकिन लाग्यो, यता पनि सकिन लाग्यो। मिठो भयो आजको मोमो विथ स्प्राइट कोक।
मिठो छ, यही छ छोरीको।
ल गाइज, हामी चाहिँ सुप पनि खाँदैछौँ है आज। सुप मोमो खाएर सक्यौँ, मोमो खाएर सकेर सुप पनि खाँदैछौँ। छोरी पनि रुँदैछिन् यहाँ, छोरी पनि
उसलाई पनि सुप चाहियो जस्तो छ।
छोरीलाई सुप चाहियो।
रुँदैछिन्, छोरी रुँदैछिन्।
ठिक छ।
मिठो छ यार।
के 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 हालेर बनाउनु भएको छ बाबुले सुप?
हो, यो सिक्रेट रेसिपी हो, भन्न मिल्दैन।
अझै भन्न नमिल्ने तर मिठो छ यार।
ल
ए,
ल गाइस, आजलाई पनि यहीँ इन्ड गर्नु पर्ला जस्तो छ। अब सबै कुरा सकिसक्यो, राति भइसक्यो, सुत्ने बेला भइसक्यो होइन। त्यो भएर अब जे जे गरी आज मैले दिउँसो सबै राखेको छु। सो तपाईँहरूले राम्रोसँग हेरेर होइन प्रतिक्रिया दिनु होला, त्यही नै भन्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye guys.